जय गोर्खा। आजको विश्लेषणको विषय छ सत्ता, राजपत्रकार अनि पत्रकार गो ब्याक। म पनि एउटा प्रकारको पत्रकार नै हो। मलाई चाहिँ 2005मा प्रेस गिल्डले ब्ल्याकआउट गरेपछि म आफैले पत्रिका प्रकाशन गरेँ र पत्रकार बने, तर मैले पत्रकारको मेम्बरसिप चाहिँ लिएको छुइनँ, मेम्बर चाहिँ भएको छुइनँ। 86देखि यता एकजना पत्रकारको हत्या भयो, धेरैजना पत्रकारहरूले कुटाइ खाए, धेरैलाई मार्ने धम्की दियो, धेरैलाई मुद्दा लगाइयो अनि आज पनि लगाइँदैछ। यो कुटाइ अनि धम्कीहरूको घटना त आज पनि हुँदैछ, तर यो सबै विशेष प्रकारका पत्रकारहरूप्रति केन्द्रित थियो। तर बोनस आन्दोलनमा श्रमिक भवनमा सम्पूर्ण पत्रकार समूहलाई नै गो ब्याक भन्ने नारा लगाइयो। गो ब्याक भन्ने अनि भनाउनेहरूको उद्देश्य, रणनीति, कार्यनीति, षड्यन्त्र के के थियो भन्ने आफआफ्नो प्रकारको विश्लेषण छ। प्रजातान्त्रिक मोर्चाका जिम्मेवार नेतृत्वहरूले गो ब्याक नारालाई रोक्न सक्नु पर्थ्यो, तर सकेनन्। घटना भयो, घट्यो, दुखद घटना घट्यो। त्यस समय उपस्थित सबै पत्रकारहरूलाई कुन स्तरको ग्लानी महसुस भयो होला भन्ने म पनि महसुस गर्न सक्दछु। गो ब्याक नारापछि पत्रकारहरूले मन दुखाए, ठुस्किए, राजनीतिक पार्टी जस्तो धरनामा बसे अनि पत्रकार गो ब्याक भन्नेहरूले खदा लगाएर क्षमा मागे। पत्रकारहरू फुरुक्क भए, फुर्के अनि पत्रकारहरूले गो ब्याक भन्नेहरूलाई पनि खदा लगाए। गो ब्याक भन्नेहरूलाई पनि खदा लगाएर एउटा अनौठो सन्देश दिए कि अर्को पालि पनि पत्रकार गो ब्याक भन्नु, अर्को पालि पनि पत्रकारलाई धम्की दिनु, अर्को पालि पनि पत्रकारलाई कुट्नु अनि ताक परे अर्को पालि पत्रकारलाई मार्नु पनि। हामी यसरी नै एक अर्कालाई खदा लगाएर सरी भन्छौँ, शुभकामना दिन्छौँ, बधाई दिन्छौँ, स्वागत गर्छौँ। तिमी र हामी एउटै प्रजातिका हौँ। सत्ताको परिक्रमा गरेर, सत्ताको समीपमा रहेर, सत्ताको मलाई चाटेर बाँच्ने प्रजातिका हौँ भन्ने सङ्केत दियो। पत्रकारिता धेरै ठुलो जिम्मेवारीको विषय हो, धेरै गहिरो समुद्र जस्तो विषय हो। कसैले एक बाल्टी लग्यो भन्दैमा सकिने, कसैले दुई बाल्टी मैला हालिदियो भन्दैमा गन्दा हुने, कसैले ओगल्टु चौपिदियो भन्दैमा तातिने, राजनीतिक पार्टी जस्तो रियाक्सन गर्ने विषय होइन। कसैले कुट्यो, धम्क्यायो, गो ब्याक भन्दैमा ठुस्स पर्ने, धरनामा बस्ने, भागेर अन्डरग्राउन्ड हुने विषय होइन। यसमा पूर्वाग्रह, रिस, आवेश, बदला, फेभरको कुनै स्थान छैन अनि छ भने त्यो पत्रकारिता होइन। कमजोर, दुर्बल अनि होचोलाई चाहिँ ब्ल्याकआउट गर्ने अनि सत्ता अनि सामर्थ्यमा रहेको शक्तिशालीहरूलाई चाहिँ खदा लगाएर लुटुपुटु गर्ने, लेपासिने चाहिँ पत्रकारिता होइन। पत्रकार समूह एउटा स्वेच्छाले काम गर्ने सचेत अनि जिम्मेवार नागरिकहरूको एउटा समूह हो। सानो बच्चा फुच्चा फुच्चीले गरेको गल्ती मानेर पत्रकारिताकै भाषामा विरोध दर्ता गरेर अघि बढ्नुपर्छ अनि अघि बढ्नुपर्ने विषय थियो जस्तो मलाई लाग्छ। आजको पहाडको पत्रकारिताको समस्याहरू धेरै छन्। 19औँ दशकभन्दा अघि पारम्परिक पत्रपत्रिका अनि प्रकाशनको साम्राज्य थियो। पत्रकारहरूको पनि सङ्गठन थियो, सङ्गठन सम्भव पनि थियो। पत्रकार सङ्गठनमा पनि राजनीति हुन्थ्यो, पत्रकार सङ्गठनको महत्त्व पनि थियो। जुन पार्टीलाई चाहियो उसले त्यो पत्रिकाले उठाउनु पनि सक्थ्यो अनि थेचार्नु पनि सक्थ्यो अनि उठाउने अनि थेचार्ने प्रचलन पनि थियो। यस दशकभन्दा अगाडि, आजको दशकभन्दा अगाडि अघिको लेख, शोध, प्रकाशन इत्यादिले पारम्परिक पत्रकारितालाई आजको डिजिटल युगले, आजको डिजिटल अवरोधले पत्रकारिता सोसियल मिडिया प्लेटफर्मको तरिकाले उँधो मुन्टो बनाएको छ। साधारण मानिसहरूले सत्ताको गुलामी गर्ने पत्र पत्रिकामाथि रिस पोख्ने मौका पनि पाएका छन् अनि पत्र पत्रिका नै पढ्न पनि छोडेका छन् धेरैले। मानिसहरूको पत्र पत्रिका पढ्ने बानीमा पनि परिवर्तन आयो। छिटो, सजिलो अनि सजिलै बुझ्ने विषयहरूलाई रुचाउन थाले अनि नयाँ पनि प्रकार अनि स्तरका पत्र पत्रिकाहरूको पत्रकारहरूको उदय भयो अनि पत्रकारहरू नै पत्रकारिता नै विकेन्द्रित भयो। पारम्परिक पत्र पत्रिका अनि प्रकाशनले डिजिटल युगको पत्रकारिताको आगमनपछि आर्थिक आय स्रोत पनि गुमायो अनि यो गुमाएपछि जातीय, सामाजिक, आर्थिक अनि राजनैतिक कारणले बेरोजगार युवाहरू डिजिटल पत्रकारितामा प्रवेश हुँदै गए। आर्थिक कारणले धेरै पत्रकार भाइ बहिनीहरू केही समयपछि पलायन भएर अर्को व्यवसायतिर लागे अनि केहीले नेता र राजनीतिको अडेसमा निरन्तरता दिए। त्यो राजनीतिमा अडेस लागेर निरन्तरता दिनेहरू चाहिँ त्यो राजनीतिको सत्ता परिवर्तनसँगै पत्रकारले पनि भाले मुङ्ग्रे जस्तो रङ बदल्ने गर्छ। आज प्राय सबै प्रकारका पत्रकारहरू कि सत्ता अनि विपक्षका पत्रकारहरू भनेर चिनिन्छन्। कतिलाई त पत्रकार समूहमै राजपत्रकार भनेर पनि सम्बोधन गरिँदो रहेछ। आज हाम्रो पहाडमा पत्रकार बन्नुको निम्ति कुनै आधिकारिक सर्टिफिकेटको आवश्यकता छैन। तैपनि पत्रकारिता सन्दर्भको साधारण ज्ञान, साधारण शिक्षा, अनुभव, भाषाको ज्ञान अनि प्रकाशनको तकनिकी, प्रकाशन इत्यादिको तकनिकी अनि जनता माझमा बोल्न सक्ने क्षमता चाहिँ यो इत्यादि चाहिँ आधारभूत क्राइटेरिया हो जस्तो मलाई लाग्छ। जसको निम्ति जुन स्थान अनि क्षेत्रमा पत्रकारिता गर्दैछ त्यस स्थानको भाषाको ज्ञान, त्यस भाषामा लेख्न, त्यस भाषामा बोल्न, त्यस भाषामा तर्क गर्न इत्यादि विषयमा पारङ्गत हुन आवश्यकता छ नि। अनि दोस्रो अनि तेस्रो भाषामा पनि पारङ्गत भए अझ उत्तम। सम्भव भए जर्नलिजम अनि मास कम्युनिकेसन सम्बन्धी शिक्षा आर्जन गरेको अझै राम्रो। आफूभन्दा सिनियर पत्रकारहरूको अधीनमा केही समय व्यावहारिक अनुभव गरे अझै राम्रो। अनि सानो सानो स्तरबाट पत्रकारिता गर्दै बढ्ने प्रक्रिया अपनाए पत्रकारभित्रको अन्तर्द्वन्द्व बुझ्दै अघि बढ्ने अवसर मिल्नेछ अनि आफ्नो विश्वसनीयतालाई पासोमा पार्नदेखि पनि जोगिनेछ। गणतन्त्रको चौथो स्तम्भ कुनै पत्रकारहरूले छोडेर कमजोर पनि हुँदैन अनि कुनै पत्रकार थपियो बलियो पनि हुँदैन। तर अयोग्य पत्रकारहरूको बहुमतले चाहिँ चौथो स्तम्भलाई धमिरालाई जस्तो भित्रभित्रै खोक्रो भने अवश्य बनाउनेछ। मेरो राजनीतिक जीवनमा एकजना यस्तो पत्रकार पनि भेटेँ जसले जुन भाषामा पत्रकारिता गर्दैछन् त्यो भाषामा लेख्न पनि जान्दैनन्। यसर्थ पहाडको पत्रकारिताको गरिमालाई, पत्रकारिताको स्तरलाई वृद्धि गर्नु हो भने पत्रकारिताको भाषा लेख्न, बोल्न, पढ्न अनि बुझ्न नसक्ने, साधारण प्रकाशन गर्ने तकनिक अनि अनुभव नरहेको पत्रकारहरूलाई अयोग्य ठहर गरेर सदस्यता खारिज गरेर पहाडको पत्रकारिताको स्तर कायम गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनि पहाडको पत्रकारिताको गरिमालाई यथावत राख्नु हो भने पत्रकार समूह सबैले एउटा सपोर्ट सिस्टमको निर्माण गर्न आवश्यक छ, ताकि कुनै पत्रकारहरूले बाइकमा पेट्रोल हाल्न अनि साधारण खाजा खानकै निम्ति पनि कुनै नेता अनि दलालको अघि झुक्न नपरोस्। जय गोर्खा, धन्यवाद।